जेनजी आन्दोलनको समेत भावना बोक्ने सङ्गठित शक्तिको खोजी भइरहेका बेला रासोपाकै पहलमा त्यो प्रयास सुरु भएको छ। बालेन्द्र शाह, कुलमान घिसिङ लगायतले पार्टी खोलेर राजनीतिमा आउने अपेक्षा गरिए पनि उनीहरूले अहिलेसम्म नयाँ सिराबाट जाने योजना देखाएका छैनन्। यस्तो अवस्थामा रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक ध्रुवहरूलाई एकीकृत गर्ने अभियान सुरु गरेका छन्। वाग्लेको नेतृत्वमा एक कार्यदल नै बनाएर रासोपाले उनीहरूसँगको छलफल र भेटघाट तीव्र पारेको छ। यसअघि शाह, घिसिङ, मिलन पाण्डे लगायत नेताहरूबीच गोप्य वार्ता चल्दा शुक्रबार त्यसको पनि ब्रेक थ्रु भएको छ। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा वैकल्पिक शक्तिहरूलाई कसरी एक ठाउँमा जोड्ने भन्ने विषयमा खुला संवाद भएको छ। चुनावबाट फेरि पुरानै शक्ति उदाए भने जेनजीको ठूलो बलिदानी व्यर्थ जाने भएकाले वैकल्पिक शक्ति बलियो गरी प्रस्तुत हुनेबारे छलफल चलेको छ। यही छलफलमा बोल्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने अभिव्यक्ति दिए। अब बन्ने नयाँ शक्तिको नेतृत्व पनि लामिछानेले नै गर्नुपर्ने र पुराना राजनीतिक दलहरू विरुद्ध निर्णायक सङ्घर्ष गर्नुपर्ने उनको भनाइ छ।
मेरो चाहिँ आग्रह छ, तपाईँहरू सबै यो न्यूनतम कुराहरूमा सहमत भएर एउटै पार्टी बनाउनुहोस् भन्ने हो। त्यसको निम्ति रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको पनि आवश्यकता छ। त्यो सँगसँगै तपाईँहरू जुन चाहिँ सबै व्यक्तित्वहरू होइन, सोडिमजीहरू भयो, हाम्रो सिकेजीहरू हुनुभयो, हाम्रो रेशमजीहरू हुनुभयो र हाम्रा दुर्गाजीहरू, उहाँ हामीले महिला भन्दाखेरि त गर्नै छोड्छौँ, फेरि उहाँ त धेरै पहिलेदेखि काम गर्दै आउनुको हुनुहुन्छ। हाम्रा रन्जुजीहरू हुनुहुन्छ, युवाहरू पनि पहिलेदेखि गरिराख्नु भएको, जेनजीका साथीहरू हुनुहुन्छ। यसको चाहिँ एउटा राम्रो चाहिँ कलेक्टिभ टिम चाहिँ बनाएर चाहिँ अगाडि जान लान सक्ने हो भने काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
यसअघि एक पक्षले कुलमान घिसिङलाई नै पार्टीको नेतृत्वमा ल्याउन जोडबल गरेका विषय सार्वजनिक भएका थिए। उनलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा होस् वा त्यसमा पनि संसदमा उनकै पक्षमा आवाज उठाएको थियो। त्यसयता घिसिङसँग रास्वपा नेताहरू निरन्तर सम्पर्कमा छन्। तर घिसिङ पार्टीमा आएको अवस्थामा भूमिका के हुने भन्ने टुङ्गो लागिसकेको छैन। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा कारागारमा रहेका बेला नयाँ नेतृत्व ल्याएर पार्टीलाई पुनर्जीवन दिनुपर्ने मत पनि रासोपाभित्र छ। सभापति लामिछानेले नेतृत्व नछाड्ने र उपसभापतिको रूपमा घिसिङलाई स्वीकार्न नसकिने बताएको बुझिन्छ। लामिछानेले पद छाडे बालेन लगायत समेत त्यही समाहित हुने चर्चा थियो। अहिले भने उनले जनमत नागरिक उन्मुक्ति पार्टीका नेताहरूसँग समेत संवाद अघि बढाएका छन्। नेता रेशम चौधरीले आफू चुनावमा भाग लिन नपाए देशमा फेरि चुनाव नहुने दावी गरेका छन्।
अहिले चुनाव लड्न दिन्न भन्छन्, पुरुषोत्तम यादवजीले भन्नुभयो, नेता हुन दिन्न भन्छन्। देश परिवर्तन गर्ने हामी, संविधानमा अधिकार ल्याउनु पर्छ भनेर लड्ने हामी, कलम चलाउनेले फैसला गरिदिने अनि त्यो फैसलालाई हामीले मान्नुपर्ने। चुनाव रेशम थारू, लक्ष्मण थारू, धनीराम थारूले यो चुनावमा भाग लिन पाएन भने म यस मञ्चबाट भन्छु, यो देशमा फेरि चुनाव हुँदैन। के को चुनाव हुन्छ? सिङ्गो समुदायको विद्रोहलाई पन्छाएर चुनाव हुन्छ?
यता बालेन भने महानगरकै नेतृत्वमा पूर्ण कार्यकारी रहने र अरू पार्टीलाई समर्थन गर्ने तर नेतृत्व गर्न भने नआउने स्पष्ट पारिसकेका छन्। धनगढीका मेयर गोपी हमालले स्वास्थ्य समस्याका कारण कोहीसँग पनि औपचारिक वा अनौपचारिक कुरा गरेका छैनन्। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा रहेका गोविन्द नारायणदेखि काठमाडौँका मेयर बालेन्द्र शाहका स्वकीय सचिव शाहको पृष्ठभूमि समेत विवेकशील हो। रासोपाको संवाद समितिले समेत विवेकशील साझाका केही नेताहरूसँग कुराकानी गरेको छ। विवेकशील साझाले पार्टीको नाम, चुनाव चिन्ह समेत परिवर्तन गर्दै पार्टी पुनर्गठन गरेर अघि बढ्न खुला रहेको घोषणा गरेको छ। रास्वपा सभापति रवि लामिछानेले नक्खु कारागारको चार दिवालभित्रैबाट आफ्नो राजनीतिक विरासत फर्काउन कम्बर कसेर लागेका छन् भने उपसभापति स्वर्णिम वाग्लेले पनि जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने भन्दै छलफल तीव्र बनाउँदै लगेका छन्।
पछिल्लो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्नेछ, अग्रगमनकै बाटोमा जानुपर्नेछ। पहिलेका आन्दोलनबाट प्राप्त दुर्लभ उपलब्धिहरूलाई पनि जोगाउनु छ। कहिलेकाहीँ यो हुल आँधी बेरीमा पुराना उपलब्धिहरूलाई फेरि बढार्ने काम हुन्छ, अलिकति पश्चगमनका प्रयासहरू पनि हुने गर्दछन्। त्यसैले अगाडि नै जाने हो।
तर यसको प्र्याग्मेटिक वे के हो? सीमाहरू छन् होइन, विधि विधान संविधान पनि धेरै मिच्न भएन र त्यो मिचिएको खण्डमा पनि त्यसलाई डिरेल भएका कुराहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्यो। ट्र्याकमा ल्याउने विधिहरू पनि सीमित छन् र यो सबै गर्ने चाहिँ हामीले नै हो।
बलियो वैकल्पिक शक्ति बनाउने विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि जेनजी पुस्तासम्म संवादमा छन्। उता जेनजीहरूले भने आफ्ना माग पूरा नभएसम्म चुनावमा जानुको अर्थ नभएको भनिरहेका छन्। यसरी एकै ठाउँमा आउने नाममा सबै टुक्रा मिलाउँदा कतिको दिगो हुन्छ भन्ने प्रश्न झनै पेचिलो बन्छ। विगतमा पनि यसरी भएका पार्टी एकता धेरै टिकेका छैनन्। तसर्थ बलियो सैद्धान्तिक सहमतिका साथ नयाँ शक्तिको योजना बनाउन आवश्यक देखिन्छ।